हेलो गाइस, आज म तपाईहरुलाई देखाउँदैछु भरत कार्कीज्यूको घरमा सत्यनारायण पूजाको लागि गुरुजीले यहाँ धमाधम रेखी हाल्दै हुनुहुन्छ। रेखी हाल्न सुरु गर्नुभयो। आज पूजा रहेछ यहाँ र रेखी हाल्न स्टार्ट गर्नुभयो। ल हेर्नु कति मजाले लगाइरहनु भएको छ। ल रेखी पनि हालिसक्नु लाग्नु भएछ। धमाधम छ। कति मजाको जग्गे प्लास्टिकका बाल्टीभित्र कोलाका थाम राखेर चाहिँ जग्गे बनाएको रहेछ घरभित्रै। लु कति मजाको हुँदो रहेछ, खाल्डा खन्नु पनि नपर्ने, आनन्दको, पानी पर्दा पनि डिस्टर्ब नहुने। लु हेर्नु त यस्तो यस्तो मजाको तरिका। माथि तोरण सोरण लगाइवरीसँग चट्टसँगले बर पिपलका पत्ता सत्ता राखिवरी तोरण लगाएर ल गुरुजीले रेखी पनि हालिसक्नु लाग्नु भएछ। साह्रै सुन्दर रेखी देखियो। तपाईँहरूलाई कस्तो लाग्यो? यदि रेखी मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। लु यता भरे सब्जीको लागि तयारी गर्दै हुनुहुन्छ, धमाधम पाक्दै रहेछ ठुलो कराईमा सब्जी। उता सब्जी काट्ने पनि धमाधम हुनुहुन्छ, ऊ सब्जी केलाइरहनु भएको छ धेरै बसेर पूजाको लागि होइन, पूजा सकेपछि यसो प्रसादी खानका लागि सब्जी रोटी सब्जीका लागि धमाधम छ। ल अनि देखिहाल्यो अरे रेडी गर्नुभएछ गुरुजीले। जग्गे सजाएर बाल्टीमा अहिले त फुलठुल राखिवरी चटक्क पारेर चाहिँ सजाउँदै हुनुहुन्छ एकजना दिदीले। लु सजाइ पनि सक्नु भएछ। ल चट्ट पारेर लु हेर्नुहोस् त कति मजाको सुन्दर हेरिरहँ जस्तो लाग्ने। लु यता उतातिर के गर्दै हुनुहुन्छ, के भन्छ चरु बनाउँदै हुनुहुन्छ। धमाधम छ। अब एकछिन पूजा पनि सुरु भइसकेछ, पूजा गर्न बसिरहनु भएछ। यो सबैजना पूजा गर्दै हुनुहुन्छ। यताबाट बुढी बुढी माइजूहरू पनि बस्नुभएको छ। सबैजना वरिपरि पूजा लाउँदै हुनुहुन्छ भगवान् सत्यनारायणको पूजा। लु हेर्नुहोस् त कति सुन्दर दृश्य। र तपाईँहरूलाई पनि यो मन पर्यो भने यो भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। यता नारायण पूजा सकेर यता फेरि शिव पूजा, रुद्री शिव पूजा गर्दै हुनुहुँदो रहेछ। ल हेर्नुहोस् चट्ट पारेर कति मजाको धमाधम। यता गुरुले पढिरहनु भएको छ, उता उहाँ पूजा गरिरहनु भएको छ कर्ताले। लु यता आरती पनि बनाउन थाल्नु भएछ। यता आरती बनाउँदै हुनुहुन्छ, यता पूजा चलिरहेको छ। पूजा सकिएपछि आरती गर्नका लागि होला यता सबैतिर रेडी गर्दै हुनुहुन्छ, छिटो छिटो गर्नका लागि पूजा गरिरहनु भएको छ। आरतीमा पनि अझै एकदम अब रङ्गी चङ्गी बनाउँदै हुनुहुन्छ। हेरिदिनु होला यो भिडियो अन्तिमसम्म कस्तो लाग्छ तपाईँहरूलाई, अनि त्यहाँबाट कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य गरिदिनु होला। लु पूजा त सक्नुभएकै छैन, कति लामो पूजा। लु शिवजीको पूजा गर्न जल चढाउँदै हुनुहुन्छ। तपाईँहरू पनि हर हर महादेव लेखिदिनु होला है कमेन्टमा। एउटा लाइक चाहिँ अवश्य गरिदिनु होला भगवान्कै लागि भए पनि। र यस्तै यस्तै भिडियो बनाउने छु, तपाईँहरूले सेयर पनि गरिदिनु होला, अरूलाई पनि देखाउनु होला यस्तो पूजा भएछ भनेर। यस्तै छ, राम्रो गरी यो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै छु म तपाईँहरूलाई। र कस्तो लाग्छ कमेन्टमा चाहिँ अवश्य कहाँबाट हेर्नु भएको छ त्यो पनि, किनभने मेरो भिडियो कहाँ कहाँ पुग्दो रहेछ भन्ने कुरो मलाई पनि थाहा हुनेछ। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, मैले यहाँ यो देशबाट हेरेको भनेर लेखिदिनु होला। देश, राज्य अथवा जिल्ला जहाँ भए पनि हुन्छ। सानो बुनु पनि पूजा गर्न बसिछिन्, बुनुले पनि पूजा गर्न थालिसकिन्। र यस्तै छ यहाँको पूजा, यसरी गर्दै हुनुहुन्छ, धमाधम छ, सबैसँग मिलेर पूजा गर्दै हुनुहुन्छ। बुनुले अब त अरूले सकेछन्, अब सानो बुनुको पालो आएछ, बुनुले पनि पूजा गर्दैछन् दुनामा अक्षता लिएर। यता फेरि खै फोटो खिच्नु भएको हो क्या, एकदम त्यहाँ छुइरहनु भएको छ मस्तसँगले। लु यहाँनिर अब पूजासुजा पनि गरिसके, पाती चढाइसकेर ढोग्दै हुनुहुँदो रहेछ सबैजना भक्तजनहरू। पाती चढाइसक्नु भएछ र सबैले भगवान्लाई यसो दण्डवत गरेर ढोग्दै हुनुहुन्छ। र सबैको पालो यता लाइन बाई लाइन हुनुहुन्छ, धेरै मान्छे भेला हुनुभएको छ र सबैले पालो गर्दै गर्दै ढोग्दै हुनुहुन्छ। ल र यस्तै छ। यो आरती पनि भयो, पाती चढाइसकेर आरती गर्ने चलन रहेछ यहाँ र त्यसरी गर्दै हुनुहुन्छ। अहिले अब आरती गर्ने सुरु भयो, आरती गर्दै हुनुहुन्छ सबैले मिलेर। ओम जय जगदीश हरे आरती नै होला, नेपाली आरती हो, गर्दै हुनुहुन्छ धमाधमसँगले। ल अब अहिले परिक्रमा गर्न आँट्नु भयो। यो यज्ञको आरती हुँदैछ धमाधम। तपाईँहरू पनि हर हर महादेव राधे राधे भनेर कमेन्टमा लेखिदिनु होला। र तपाईँहरूलाई पनि पुण्य मिल्नेछ, केही न केही त केही कुछ मिल्नेछ। ल हेर्नुहोस्, यस्तै छ यो भिडियो।
यता यी प्रसादी पनि वितरण भइसकेछ। अघि पाकेको सब्जी अहिले बाँड्दै हुनुहुन्छ क्यार, ऊ हो नि। लु हेर्नुहोस्, यस्तै छ यहाँको दृश्य। यतापट्टि बाहिरमा पूजामा बोलाउनु भएका व्रतालुहरू आएर बसिरहनु भएको छ। अब पूजा सकेपछि प्रसाद वितरण गरेर अनि जानुहुन्छ आफ्ना आफ्ना घरतिर। यस्तै छ यहाँको पूजा। प्रसादी खान जाँदै हुनुहुन्छ, बोलाएर लानुभएको हेर हो। यसरी कोही यहीँ बसिरहनु भएको छ। यस्तै छ है।